साथीहरू, बजेटलाई कसरी चाहिँ हामीले चित्रको माध्यमबाट बुझ्ने, कण्ठ गर्ने। अब यो बजेटलाई चाहिँ घोक्दा घोक्दा निकै झुक्किने, भुलिने खालको हुन्छ। नघोकिकनै कसरी बुझ्ने, त्यसको लागि एउटा फिगर बनाऊँ, एउटा त्रिभुज बनाऊँ। त्रिभुज यस्तो खालको त्रिभुज बनाऊँ। त्यसपछि यसलाई चाहिँ सिधा यस्तो खालको त्रिभुज बनाऊँ। अनि त्यसपछि यसलाई चाहिँ सिधा यसरी जोडौँ। यो एउटा त्रिभुज बन्यो। अनि यहाँनिर एउटा एक लेखौँ। अनि यसमा पनि दुईटा एक लेखौँ। अनि यहाँनिर पनि दुईटा एक लेखौँ। त्यसपछि यहाँनिर 9 लेखौँ। अनि सिधा जाउँ र यहाँ पनि के गरौँ, 9 लेखौँ। अनि त्यसपछि यसको 9मा 1 गरी 8 हुन्छ नि, यहाँ 8 लेखौँ। त्यसपछि फेरि यसलाई यसो क्रिस गरेको, यसलाई क्रिस गरेर यहाँ पनि 8 लेखौँ। अनि यसलाई क्रस गरौँ, यहाँ पनि यसलाई 9 लेखौँ है। यहाँसम्म बुझ्यो नि। अब यसलाई यस्तो खालको त्रिभुज बनाइदिउँ यहाँ। अनि यस्तो खालको त्रिभुज बनाउँदाखेरि यहाँतिर 8 लेखौँ। अनि यो एउटा बिन्दु हो, बिन्दु भावनाले यहाँतिर 0 लेखौँ। अनि त्यसपछि पुनः अर्को त्रिभुज बनाऊँ। यो त्रिभुज चाहिँ अलिकति फरक छ है। अनि यो त्रिभुज बनाऊँ। यो त्रिभुज चाहिँ यस्तो किसिमको बनाऊँ। अनि यस्तो किसिमको त्रिभुज बनाऊँ है। त्यसपछि अब चाहिँ यसमा चाहिँ 4 लेखौँ, यहाँनिर पनि 4 लेखौँ, अनि यहाँनिर पनि 4 लेखौँ, हो कि होइन? अब फेरि यो 7 8 भयो नि, 9 भयो, 9 8 यहाँ बिचमा 7 लेखौँ, लेखौँ बिचमा 7 लेखौँ भनेपछि अब यहाँनिर अलिकति यहाँ बिचमा पनि 7 लेखौँ। अनि त्यसपछि फेरि यहाँ तल पनि 7 लेखौँ होइन। अब फेरि यो यहाँ 4 छ, यो 4 छ, 4 र 4 को बिचको अङ्क के हुन्छ, एक एक घटाएपछि त्यहाँ चाहिँ 3 लेखौँ, हो कि होइन? कति सजिलो छ है। अनि त्यसपछि यो 4ले 8लाई भाग गरेर कति हुन्छ, 2 हुन्छ न, 2 हुन्छ नि, यहाँ 2 लेखौँ। अनि अब 7बाट 2 गएर कति हुन्छ, 5 हुन्छ न, 5 हुन्छ नि, यहाँ 5 लेखौँ, भयो होइन? भयो। अनि 2 4 2 3 भयो होइन, 3 यहाँ 3 लेखौँ, 2 3 4 के 4 जुन 8, यहाँ 8 लेखौँ, हो कि होइन? त्यसपछि अन्तिममा मिलाएर यहाँनिर 1 लेखौँ। अब नेपालमा बजेट चाहिँ लैङ्गिक बजेट कहिलेदेखि आएको, 64देखि आएको। यहाँनिर 6 र 4 64 लेखौँ, भयो कि भएन? भनेपछि हाम्रो बजेट लगभग बजेटको होइन व्यय अनुमानको विवरण पुरा भइसक्यो। यो के हो? कुल बजेट, कुल बजेट। यो के हो? चालु बजेट, चालु विनियोजन के। यो के हो? पूँजीगत खर्च है। यो के हो? यो ऋण तिर्ने वित्तीय व्यवस्थापन। अनि यो के हो? यो वित्तीय हस्तान्तरण भनेको प्रदेश र स्थानीय तहलाई दिने अनुदान।
हस्तान्तरण तरण। अब यसमा बुझ्नुपर्ने के छ भने चाहिँ अगाडिको भरिमा के लेख्नुपर्छ? अगाडिको भरिमा चाहिँ खर्ब, खर्ब है, यो खर्ब, अनि यो अर्ब, यो करोड। जस्तै यो खर्ब, यो अर्ब, करोड, खर्ब, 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 अर्ब, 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 करोड, करोड, करोड। कति रहेछ चालु कुल बजेट? 19 खर्ब 64 अर्ब 11 करोड। अनि कुल बजेट, चालु बजेट कति रहेछ? 11 खर्ब 80 अर्ब 98 करोड। अनि चाहिँ पुँजीगत कति रहेछ? 4 खर्ब हैन 7 अर्ब कति रहेछ? 98 89 करोड। अनि वित्तीय व्यवस्थापन कति रहेछ? 3 खर्ब 75 अर्ब 24 करोड। अनि वित्तीय हस्तान्तरण कति रहेछ? 4 खर्ब 17 अर्ब 83 करोड। यसलाई चाहिँ हामीले 4-5 पटक चाहिँ 5-6 पटक चाहिँ हामीले बनायौँ भनेपछि हाम्रो दिमागमा छाप पर्छ। हस् त, धन्यवाद।